मैले सम्भवतः म सबभन्दा बढी गाली खाने मान्छे मध्ये हुँ। यो कपनतिर खहरे आयो कि टुटुटु कुद्यो कि मैले सबभन्दा बढी गाली खान्छु, मलाई त्यसमा के पनि छैन। खहरे पुर्ने साथीहरूले सबभन्दा बढी मलाई गाली गर्नुहुन्छ, मलाई त्यसमा पनि के पनि छैन। होइन, खहरेको जसले चाहिँ मलाई बाहिरबाट आएर त्यहाँ जग्गा किन्ने साथीहरूको बारेमा मेरो के पनि टिप्पणी छैन, तर जो जनप्रतिनिधि भएर साथीहरूले काम गर्नुभयो त्यो साथीहरूको सन्दर्भ मेरो उहाँहरूको बारेमा पनि केही टिप्पणी छैन। तर यो कुराहरूलाई समस्या सृजना तिमीले गरेको भनेर म यसलाई पन्छिनेवाला पनि छैन। समस्या आइसकेपछि हामी सबै मिलेर हल गर्नुपर्छ। समस्या मैले सृजना गरेको होइन, त्यति कुरा म भन्न सक्छु होइन। मैले भने म जाँदा त खोलै थिएन, मैले खोलै नभएको ठाउँ देखेँ अब। तर पनि जनप्रतिनिधि भएपछि अघि मान्य कुसुम कार्कीले भन्नुभएको जस्तो हाम्रो सामूहिक जिम्मेवारी हो, यसलाई कसरी पनि नपन्छ्यौँ। यसमा कुनै दाउपेच गर्नुपर्ने कुरा पनि केही छैन। यसको हल नखोजिकन चाहिँ हामीसँग उपाय पनि छैन। त्यसैले म फेरि एकपल्ट मान्य मन्त्रीज्यूलाई, मन्त्रालयलाई हृदयबाटै यति धेरै आभार प्रकट गर्छु कि यो हाम्रो पीडालाई बुझिदिएर ल ल जे जे ल्याउनु छ ल्याउनुहोस्, अगाडि बढौँ भन्ने कुरा उहाँहरूले, यहाँको नेतृत्वले, मन्त्रीजीले, प्रमुख आयुक्त, उहाँहरू सरहरू सबैले नभनिदिनु भएको आज हामी यो ठाउँसम्म पुग्दैन थियौँ। हामी एकदमै आशा गरेका छौँ यो छलफलपछि यसले द्रुत गति लिन्छ। हामी र जनप्रतिनिधि जनताको हिसाबले तपाईँहरूलाई 10 हात 10 औँला जोडेर तपाईँहरू सबैलाई नमन गर्छु। साँच्चीकै हामी यति धेरै दुःख पाएका छौँ यहाँ र सबै आउनुभएको एक्सपर्टहरूको लगातार यसमा चाहिँ हामीप्रतिको माया प्रेम लगातार रहन्छ र हामीलाई यो डुबानको यो पीडाबाट मुक्ति दिलाइदिने कुरामा यहाँहरूको सहयोग रहन्छ भन्ने अपेक्षा गर्छु। धन्यवाद।